हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि फेरि अर्को नयाँ अपडेट लिएर आइसकेका छौँ। आजको अपडेट भनेको स्पेसल्ली इमिग्रेसन अफिससँग रहेर एउटा अपडेट रहेको छ। गएको महिना अप्रिलदेखि पोल्यान्डको हेड अफ फरेनर अफिसले चाहिँ एउटा नयाँ पोर्टल सुरु गरेको छ, जुन हो एमओएस, जसलाई एमओएस भन्नाले मोड्युल उपस्लुगी स्प्राभ अथवा केस म्यानेजमेन्ट पोर्टल भनेर चाहिँ यसलाई नाम दिएको छ, जसको अर्थ हो फरेनरहरूको जति पनि केसहरू रहेको छ ती केसहरूलाई चाहिँ वेल अर्गनाइज र सिस्टमेटिक वेमा म्यानेज गर्ने यसको मुख्य उद्देश्य रहेको छ। योभन्दा अगाडिको भिडियोमा हामीले 2025 को अपडेट के के छ भनेर भिडियो बनाइरहँदा त्यसमा पनि हामीले भनेका थियौँ कि अब यो वर्षमा इन्टिग्रेटेड सिस्टम आउँदैछ भनेर। हो, त्यही नै हो, त्यो अब इम्प्लिमेन्ट भइसकेको छ। अहिले त एज अ ट्रायल फेज जस्तोमा छ, सुरु भइसकेको छ, तर एज अ यसमा फुल्ली अपरेटेड चाहिँ भइसकेको छैन, फुल्ली कम्प्लिट चाहिँ भइसकेको छैन। सर्टेन फेजहरूमा चाहिँ यसलाई अपडेट गर्दै लिएर जानेछ। अब अहिलेको लागि के के छ त्यसमा भनेर आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ है त। अब त्यसको लागि मैले अलिकति हजुरहरूलाई त्यो पोर्टलमै जान्छौँ हामी, त्यो पोर्टलमा के के छ कुराहरू, त्यसबाट गर्न मिल्ने के के हो, किन बनाइयो भनेर सर र त्यो म पोर्टलमै गएर ल्यापटपदेखि नै त्यो सेयर गर्नेछु, जसले गर्दा हजुरलाई अझ प्रष्ट क्लियरसँग बुझ्न सक्नुहुनेछ कि यो के रहेछ, कसरी यसले काम गर्छ भनेर। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि तपाईँ यो भनेको वार्साको लागि मात्र भन्न खोजेको होइन, पोल्यान्डमा बस्ने सम्पूर्ण फरेनरहरूको लागि केसमा यो लागू हुनेछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। हामी कहाँ जान्छौँ भन्दाखेरि एमओएस केस म्यानेजमेन्ट मोड्युल भनेर आयो होइन, सर र त्यहाँ जान्छौँ। अनि गइसकेपछि ल हेर्नुहोस् है, यस्तो देखिन्छ एमओएसको पोर्टल। उजोन्द स्प्राप भनेर यो फरेनर अफिसको पहिलेको वेबसाइट हो, त्यसमा इन्टिग्रेटेड गरेको छ एमओएस है। अब यसमा देख्न सक्नुहुन्छ यो भयो मेन वेबसाइट हैन। यसमा अब read the information, avoid mistake, fill out the application or prepare legal documents भनेर यसरी तिनवटा चिजहरू यहाँ हाइलाइट गरेको छ। किन हाइलाइट गरेको छ भन्नुहुन्छ भने, जस्तो अघि नै मैले भनिहालेँ, जस्तो पहिले त हामीलाई यसको बारेमा जानकारी चाहियो, इन्फर्मेसन चाहियो होइन, यो के हो, यसले कसरी काम गर्छ भनेर त्यो इन्फर्मेसनहरू हामीले यहाँनिरबाट पाउन सकिन्छ। त्यस्तै अभोइड मिस्टेक, अब त्यो मिस्टेक्सहरू अभोइड गर्नको लागि ल मैले त्यहाँनिर क्लिक गरेको थिएँ है अघि, जस्तो इन्फर्मेसन टपिकमा तपाईँले क्लिक गर्नुभयो भने त्यसबाट तपाईँ लिगल हुन के गर्ने, कुन अवस्थामा लिगल भइन्छ, कुन अवस्थामा डिपोर्टेसन हुन पर्ने हुन्छ भन्ने यी सबै कुराहरू प्राय यहाँ राखिएको छ। So answer the question to learn about the possibilities to enter in step best suited to your personal situation. I intend to come to the territory of Poland. यदि पोल्यान्डदेखि बाहिर हुनुहुन्छ र आउन खोज्नुभयो भने यहाँनिर जान सक्नुहुने भयो अनि नेक्स्ट गर्न सक्नुहुने भयो त्यो इन्फर्मेसन पाउनको लागि। I'm on the territory of Poland, यदि तपाईँ पोल्यान्डभित्रै हुनुहुन्छ भने त्यहाँ क्लिक गरेर नेक्स्ट गर्नुभयो भने त्योसँग रिलेटेड इन्फर्मेसन तपाईँले पाउनुभयो। A return decision was issued भनेको तपाईँ फर्कने डिसिजन इस्यु भयो, अब के गर्ने भन्नको लागि नेक्स्ट गर्ने होइन। यसरी चाहिँ तपाईँले my data appear or may appear on the list of foreigners who stay within the territory of Poland is undesirable. अब यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो तपाईँ यदि पोल्यान्डमा हुनुहुन्छ भने I'm on the territory of Poland, then next गर्नुहोस्। अनि अब यो अप्सनहरू आयो होइन, choose a phrase that describes your situation. अब तपाईँको सिचुएसन पहिला थाहा हुनु पर्यो अनि बल्ल उसले त्यही अनुसारको इन्फर्मेसन दिने भयो होइन। In connection with the exercise of the free movement of persons within the EU, EU citizen or family member, हामी जाउँ सिधै थर्ड नेसनलवालामा, किनकि हामीलाई चाहिने त्यही नै हो होइन। Okay, I'm staying in Poland on the basis of visa issued by the authorities of Republic of Poland. यदि तपाईँ अन्य कन्ट्रीदेखि भिजा लागेर आउनुभएको छ भने यसमा आउने भयो। I'm staying in Poland on the basis of the document of tolerated residence permit issued by the authorities of Republic of Poland. I have a residence permit or visa issued by another Schengen state. अरू सेन्जेन स्टेटदेखि आएकोले यसमा गएर हेर्नु पर्यो। I'm in Poland in visa free regime. अब यसरी तपाईँले आफ्नो केस के हो, प्रायःको यो हुनसक्छ अन्य देशदेखि अन्य सेन्जेन कन्ट्रीदेखि आउनुभएको हो भने र पोल्यान्डमा हुनुहुन्छ भने यहाँनिर जान सक्नुभयो है, पोल्यान्डको डाइरेक्ट भिजामा हो भनेदेखि।
Okay, national visa type D. अब यहाँ आइसकेपछि अब यहाँनिर ल हेर्नुहोस् है, I'm staying in Poland on the basis of a visa issued by the authorities of the Republic of Poland, national visa type D। भित्रको इन्फर्मेसन यो हो। अब यहाँनिर सबै इन्फर्मेसनहरू दिएको छ तपाईँलाई के गर्ने हैन। अब पोल्यान्डमा आइसकेपछि त्यो भिजा टाइप डी को अनुसार आइसकेपछि त्यसले कति समय बस्न मिल्ने, त्योभन्दा बढी अब थप्न मन लाग्यो भनेदेखि के गर्ने, if you intend to stay in the territory and want to extend भनेर यसरी सबै अप्सनहरू दिएको छ। अनि information about the permit, click to go to the permit information भनेर यसरी सबै चिजहरू यहाँ राखेको छ। अब म यो वान बाई वानमा गइनँ म, किनकि त्यो गर्दा धेरै लामो हुन्छ। स्पेसल्ली आज यसमा के के छ भनेर हजुरलाई एउटा देखाउन मात्र खोजे हो। सो तपाईँलाई चाहिने इन्फर्मेसनहरू सबै त्यहाँबाटै लिन सक्नुहुन्छ, अथवा डाइरेक्ट त्यो अप्सनहरू नगरिकन सिधै तपाईँले यहाँनिर त्यो इन्फर्मेसन भित्र गएर आफै खोजेर पनि पढ्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ, त्यो थियो रिड the information भन्नेवाला थियो। अब अभोइड मिस्टेक भन्नेमा क्लिक गऱ्यौँ भने के खुल्छ त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ अभोइड इरर्स भनेको हाम्रो त्यो एप्लिकेसन फर्म भर्दै गर्दा हुन सक्ने मिस्टेक्सहरूलाई चाहिँ यसरी हटाउन सकिन्छ भनेर यहाँ सबै इन्फर्मेसनहरू राखेको छ। जस्तो information about the most common mistake, अब के के हुन सक्छ त मोस्ट कमन मिस्टेक, यदि तपाईँले अप्लाई गर्ने हो भने यो चिजहरू चाहिँ तपाईँले एकदम पढ्नुपर्ने हुन्छ। जस्तो इन्फर्मेसन भयो, चेकलिस्ट भयो होइन, जस्तो के के तपाईँले अब टेम्पोररी रेसिडेन्स पर्मिटको लागि के के चाहिने, पर्मानेन्ट रेसिडेन्सको लागि के के चाहिने भनेर त्यो चेकलिस्टहरू यहाँनिर छ होला एरिया है त। हो, temporary residence and work permit procedure for granting a permit भनेर यसरी temporary residence and work permit procedure for granting a permit, temporary residence permit for the purpose of studying at university स्टुडेन्टहरूको लागि, temporary residence permit for education, student mobility, permanent residence permit, long term EU residence permit भनेर यसरी सबै चिजहरू वान बाई वान यहाँनिर राखेको छ। जस्तो एउटा चेक गरिहालौँ, temporary residence and work permit है। Okay, temporary residence and work permit procedure for granting a permit, PDF download गरेर राख्नु पनि सक्नुभयो है। Getting acquainted with the instruction and information about the procedure available in the MOH information system. अब लामै छ, हामीले मेन कहाँ हेर्नु पर्यो भन्दाखेरि checking whether there are grounds for refusing to initiate proceeding, including exemptions for posted workers, seasonal workers, those engaged in business activity or studying visa issued for tourist or visiting. यो मैले बुझिनँ। Checking whether there are grounds for refusing to grant a permit both in relation to the foreigner and in relation to the entity interesting. Okay, यो थाहा भएन, पछि अलि डिटेलमा हेरौँला। Filling in the application in accordance with the rules and attaching 4 photographs that meet the criteria from the regulation. Completion in accordance with the rules, Annex 1 to the application by the entity entrusting the performance of work. यसले के भन्यो भन्दाखेरि एप्लिकेसन फर्म कम्प्लिट गर्ने, साथमा चारवटा फोटोहरू अट्याच गर्नुपर्ने हुन्छ। त्यस्तै Annex 1 to the application, application फर्मसँगै Annex 1 पनि कम्प्लिट गर्नु पर्यो, जुन चाहिँ पर्फर्मेन्स अफ वर्क कहाँ हो गर्ने, काम कहाँ हो गर्ने, त्यो कम्पनीले भर्ने कुरो भयो त्यो। Payment of stamp duty for granting a permit, payment stamp duty भनेको यो चाहिँ हजुरले एप्लिकेसन सबमिट गर्ने बेलामा सर्टेन फी पे गर्नुपर्ने हुन्छ, त्यो पे गर्नु पर्यो होइन। त्यस्तै personal submission of an application during legal residence by appointment. अब यो चिजहरू भइसके पछाडि पर्सनल सबमिसन अफ एप्लिकेसन, त्यो एप्लिकेसन चाहिँ त्यो एमओएसबाट भरिन्छ, एमओएसबाट भरेकोलाई प्रिन्ट आउट गरेर अरू एडिसनल डकुमेन्टसहित इन पर्सन बाई अपोइन्टमेन्ट लिएर त्यसरी सबमिट गर्नु पर्यो, अथवा बाई पोस्ट गर्नु पनि मिल्छ। Presentation of a valid travel document at the time of application, त्यसरी एप्लिकेसन सबमिट गर्ने बेलामा भ्यालिड ट्राभल डकुमेन्ट हुनुपर्छ है। त्यो भनेको हजुरहरूको पासपोर्ट भयो, त्यो चाहिँ भ्यालिड हुनुपर्छ त्यसको फोटोकपी सहित। त्यस्तै अब यसमा पासपोर्ट मात्र नभइकन भिजा अथवा टेम्पोररी रेसिडेन्स पर्मिट पनि हुने भयो।
फिङ्गर प्रिन्टिङ होइन अप्लाइङ। अब त्यसरी तपाईँले यो भनेको चाहिँ अपोइन्टमेन्ट लिएर गइसकेपछि हुने कुरा भयो, फिङ्गर प्रिन्ट हुने भयो। Attaching the status information about the employer ability to meet staffing needs on the local labor market if required. The need to be and it should be verified in advance. यो भनेको work permit, as a work permit भनेर बुझ्न सकिन्छ यसलाई है। अनि if the condition for exemptions for application to have work permit are met, a document confirming compliance with these conditions, Polish card, diploma of completion, full time studies. यो भनेको चाहिँ अब कसैलाई वर्क पर्मिट नचाहिने हुन्छ, त्यो वर्क पर्मिट नचाहिने हो भनेदेखि यी केसहरू हुनु पर्यो, जस्तो पोलिस कार्ड हुनु पर्यो, diploma of completion, full time studies at the Polish university, त्यो छ भनेदेखि वर्क पर्मिट नचाहिने हुन्छ है, उनीहरूलाई छुट हुन्छ, त्यो भन्न खोजेको। In the case of performing work on the basis of a contract for specific work permit नै भयो, वर्क सर्टिफिकेट। त्यसरी नै लगभग यिनै डकुमेन्टहरू भयो है। Attaching power of attorney with the proof of stamp duty, यदि हजुरको सट्टामा कोही लयर अथवा अन्य कुनै व्यक्तिले हजुरको रिप्रेजेन्ट गर्दैछ भने त्यस्तो केसमा पावर अफ एटर्नी दिएको चाहिँ पेपर हुनु पर्यो। अब यो भनेको बेसिक प्रोसिड्योर चाहिँ यो हुने भयो, प्लस यसमा अन्य डकुमेन्टहरू पनि आवश्यक हुन्छ है। यसरी चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ है। त्यस्तै हामी अघिको ठाउँमा जाउँ, अभोइड मिस्टेक। यहाँनिर भित्र हामीले अघि गएका थियौँ, कहाँनिर भन्दाखेरि चेकलिस्टमा गएको थियौँ, information about the common mistake. अब यसमा म सबै देखाउन थालेन किनकि भिडियो लामो हुन्छ। अब जाउँ fill out the application or prepare legal document. अब हामीलाई चाहिने जस्तो यो इन्फर्मेसनहरू हजुरले लिइसके पछाडि तपाईँ जान सक्नुहुन्छ फिल आउट the application. यदि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने सकेसम्म my suggestion lawyer लगाउनुहोस्, किनकि फर्स्ट टाइममा अलिकति जटिल हुन्छ, यदि सुरुमै केस बिग्रियो भने पछि गाह्रो हुन्छ। तर पहिलो कार्ड आइसकेपछि हजुर 2-3 वर्ष यहीँ बसेको हुन सक्नुहुन्छ, त्यस पछाडि तपाईँ आफै सेल्फ गर्न सक्नुहुन्छ। त्यही माथि अब फुल्ली इलेक्ट्रोनिक भयो भने त केही गाह्रो कुरै भएन। अब फिल आउट the application, अब यसैबाट एप्लिकेसन भर्न सकिन्छ है। अब त्यहाँनिर क्लिक गरेँ मैले। अब यहाँनिर चुज the form भनेर आयो। Application form electronically completed in MOS and sent to National Collection of Registers Record and list of the cases of foreigner. अब यहाँनिर हेरौँ, दुईवटा छ है। Application for granting the temporary residence permit to a foreigner, temporary residence permit भयो। Application for the permanent residence permit, यो दुईवटा एप्लिकेसन चाहिँ भन्न सकिन्छ। अब यहाँनिर अरू अप्सन दियो, active PDF forms to be fill electronically after downloading. अब जस्तो यहाँनिर चाहिँ अरू एप्लिकेसन फर्महरू दियो तपाईँलाई होइन, जुन चाहिँ चाहिने हुन्छ, यदि त्यो छ भने यिनीहरूलाई डाउनलोड गरेर इलेक्ट्रोनिकल्ली भर्नु पर्यो, पेनले लेखेर हुँदैन भने है, इलेक्ट्रोनिकल्ली फिल्ड अप गर्नुपर्छ भनेको यो भनेको चाहिँ पेनले भरेर हुँदैन है। Active PDF form to be fill electronically after downloading, यिनीहरू पनि त्यसरी नै अब एप्लिकेसन फर्महरू अब चाहिने हुन्छ नि त त्यहाँ, जस्तो यो एप्लिकेसन मात्र नभइकन अन्य एप्लिकेसन पेपरहरू त्यो चाहिएको केसमा यहाँबाट डाउनलोड गर्न सकिन्छ भनेर लिङ्क राखिदिएको छ है। ओके, जस्तो यसमा तपाईँले के भेट्न सक्नुहुन्छ, information about the address change, जस्तो बिचमा तपाईँले हाउस चेन्ज गर्नुभयो, आफ्नो एड्रेस चेन्ज गर्नुभयो भने यो प्रिन्ट गरेर त्यो सबमिट गर्नु पर्यो, त्यसको लागि चाहिने हुन्छ। जस्तो पावर अफ एटर्नीको लागि चाहियो, पावर अफ एटर्नी हटाउनको लागि एप्लिकेसन चाहिने भयो होइन, ती सबै चिजहरू यहाँनिर राखिदिएको छ जसले हामीलाई सजिलो बनाउँछ है। अब त्यो भयो। अब हामी केमा जाउँ भन्दाखेरि application for granting temporary residence permit, अहिले धेरैलाई चाहिने यही नै होला। अनि यहाँनिर पर्मानेन्ट रेसिडेन्स, सायद यो लङ टर्मको पनि यही छ कि चेक गरिहालौँ है त, छैन रहेछ जस्तो लाग्यो, किनकि लगइन अकाउन्ट माग्यो भनेपछि त्यो लगइन गरेपछि सिधै फर्म खुल्ने हुन्छ। ब्याक गरौँ, खोइ खुलेन, एमएस इरर छ कि यो बनाउँदै गरिरहेको छ, त्यो भएर राम्रोसँग चलिरहेको छैन होइन, डेभलपिङ फेजमै छ नि त। ए चल्न हौ, सर्भर एरर भनिदिन्छ, यस्तो छ होइन। त्यो भएर किनकि यो बनाउने क्रममै हो।
हामी यहाँनिर थियौँ। जस्तो यहाँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुहोला सुरुमै है, विभिन्न अप्सन छ, इङ्ग्लिस चुज गर्नुहोला, त्यो भएपछि सजिलो हुन्छ। Application for granting temporary residence permit, अब हामीलाई टेम्पोररी रेसिडेन्स पर्मिट हो भने यहाँनिर जान सक्नुहुने भयो है। यहाँनिर गएर क्लिक गर्ने, खुल्दै होला, स्लो छ अलिकति, ए खुल्न हो, खुल्यो, ओके ल। अब you can register भनेको छ, अब तर मेरो आइडी छैन, अब त कसैको पनि सुरुमा हुने कुरा भएन। यहाँनिर you can register here भन्नेमा जाने अनि त्यहाँ गएर रेजिस्टर गर्नुपर्ने हुन्छ है। अब user data, please fill in the field, नाम, सरनेम, नेम, इङ्ग्लिस पोलिस दुवैमा छ है, ख्याल गर्नु होला। दाता उरोजिनिया, डेट अफ बर्थ, यो भयो, सबै डिटेलहरू भर्न सक्नुहुन्छ। अनि मेन भनेको जस्तै यो भनेको हजुरको पर्सनल डिटेल भयो युजर डाटामा। मेलिङ एड्रेस भनेको छ, मेलिङ एड्रेसमा यो भनेको इम्पोर्टेन्ट हुन्छ है। उनीहरूले हरेक अपडेट पठाउने भनेको कि इमेलमा पठाउँछ कि त हजुरको यो एड्रेसमा पठाउने हुन्छ। सो यो राम्रोसँग भर्नु होला। भोइभोदा यहाँ लिस्टदेखि चुज गर्न मिल्छ है, कुन भोइभोदामा हुनुहुन्छ भनेर। अनि भोइभोदा कुन हो भनेर थाहा भएन भनेदेखि हजुरले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। हजुरको एड्रेस हाल्नुहोस् अनि यहाँको स्टेट डाटा इन्टरनेटमा खोज्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। पोवेत डिस्ट्रिक्ट, त्यो यो चुज गरेपछि मात्र तल अरू अप्सनहरू आउने हुन्छ है। अनि त्यसपछि स्ट्रिट नेम भयो, टाउन भयो, स्ट्रिट नेम यहाँ पनि भयो, हाउस नम्बर भयो, अपार्टमेन्ट नम्बर, पोस्टल कोड एकदम इम्पोर्टेन्ट। यो कुराहरू मिस्टेक नगर्नु होला, किनकि उनीहरूले इमिग्रेसन अफिसबाट केही लेटरहरू पठायो भने त्यो लेटरहरू तपाईँको एड्रेसमा आउने हुन्छ र यो फिक्स एउटा एड्रेस राख्नु होला जहाँ हजुरले चाहिँ त्यो लेटरहरू एक्सेस गर्न सक्नुहुन्छ, त्यो एड्रेस राख्नु होला है, ऱ्यान्डम एड्रेस नराख्नु होला। त्यो गर्नुभयो भने बहुत ठुलो मिस्टेक हुन जान्छ। टेलिफोन नम्बर, त्यस्तै टेलिफोन नम्बरहरू भर्नको लागि अनि लगइन तपाईँले चुज गरेर एउटा सेट गर्न सक्नुहुन्छ लगइन, र त्यस्तै पासवर्ड राख्न सक्नुहुन्छ। अनि यहाँनिर कोड, यहाँनिर दिएको यो कोड हजुरले भर्नुपर्ने हुन्छ, जस्तो 44FO, यसरी हजुरले क्रिएट गर्न सक्नुहुन्छ। अनि यो टर्म्स एन्ड कन्डिसन हजुरले टिक गरे पछाडि जात फेयर्स भनेर कन्फर्म गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरको अकाउन्ट बन्छ। सायद हजुरको इमेल अथवा फोन नम्बर कन्फर्मेसन गर्न लगाउँछ होला, जसको लागि हजुरको इमेल खोलेर भेरिफाई गर्न सक्नुहुन्छ। त्यसरी लगइन हुन्छ है। अब मैले अहिले यो सबै गराउन थालिनँ किनकि लामो हुन्छ र मलाई अहिले यो चाहिएको पनि छैन, त्यो भएर मैले गरिनँ। हजुरले त्यो गर्नु होला। यदि कुनै प्रब्लम आयो भने हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ है त। यसरी चाहिँ अब अहिलेको यो MOS भनेर जुन दिएको छ यसबाट हजुरले इलेक्ट्रोनिकल्ली अप्लाई फर्म एप्लिकेसन भर्न सक्नुहुन्छ। त्यसलाई अनि डाउनलोड गरेर अरू रिक्वायर्ड डकुमेन्ट सँगसँगै हजुरले सकेसम्म अपोइन्टमेन्ट लिएर भित्रबाट अपोइन्टमेन्ट लिन मिल्ने अप्सन आइसकेको हुनसक्छ, त्यो छ भनेदेखि अपोइन्टमेन्ट लिएर हजुरले इन पर्सन गएर सबमिट गर्न सक्नुहुन्छ। त्यो सबमिट गर्ने बेलामा चाहिने सबै डकुमेन्टहरू हजुरले बुझाएको हुनुपर्छ है। त्यसरी गर्न सक्नुहुन्छ। अथवा यदि हतार छ भनेदेखि, टाइम छैन भनेदेखि पोस्ट अफिसबाट पठाउन सक्नुहुनेछ। र त्यस्तै अब नयाँ अपडेटहरू अन्य कुराहरूको लागि तपाईँले यिनीहरूको न्युज सेक्सन छ, न्युज सेक्सनमा गएर तपाईँले फलोअप गर्न सक्नुहुन्छ, जहाँ लेटेस्ट अपडेटहरू चेन्जहरू यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। ओके, त्यसै गरी अब कन्ट्याक्ट चाहियो भने कन्ट्याक्टमा गएर हजुरले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र सपोर्ट माग्न सक्नुहुन्छ है त। ल, यसरी चाहिँ एमओएस सिस्टम आएको छ। अहिलेको लागि यति नै है त। आशा छ आजको यस भिडियो हजुरहरूलाई मन पर्यो। मन परेमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, जसले गर्दा हाम्रो यस भिडियोलाई युट्युब सर्चमा अगाडि आउन मद्दत मिल्छ र तपाईँ जस्तै जसले चाहिँ राइट इन्फर्मेसन खोज्नु भएको छ उहाँहरू समक्ष यो भिडियो पुग्नेछ, जसले गर्दा हामी सबैलाई मद्दत मिल्नेछ। त्यसैले हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अनि तपाईँसँग कुनै जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।